जनताको सामान कति बाहिर गइरहेको छ, पानी परेर के हुन्छ?
पहिला होटल भत्काएर आउनु पऱ्यो क्या, जनताको सुविधा हुन्छ, ल आनन्द हुन्छ, खुसी छ।
वैकल्पिक व्यवस्था यो त साह्रै ज्यादा नै भयो,
एउटा कुरा हजुरको पनि बालबच्चा होला, हजुरले सम्झिनुपर्छ यो कुरा नेपाली भएर है। यहाँ धेरै मान्छेको विवाह बाँकी छ, अब कोही कोहीले घर बनाउनु लागेको छ, कोहीले घर बनाउनु भ्याएकै छैन।
तपाईँको यही ठाउँमा हुर्केर जन्मेको एउटा पुस्ता बितिसकेको छ भने तपाईँको 15 दिनको म्यादले त पुग्दैन। तपाईँको एक पुस्ता एक जेनेरेसनलाई चाहिँ यही छाप्रोमा जन्म दिने अनि जन्मिसकेको मान्छे हुर्काउनलाई व्यवस्थापन गर्नु चाहिँ तपाईँलाई घटीमा दसैँ तिहारको सिद्धिएपछि चाहिँ यो निर्णय गर्दै भए त सबैको छाप्रोवालाको के हुन्थ्यो भने अब छाप्रो भत्किन्छ भन्ने एउटा मेन्टालिटी तयार हुन्छ। अनि कसैले भत्काउनै पर्दैन, न नगरपालिकाले भत्काउनु पर्छ, न वनले भत्काउनु पर्छ, न सडकले भत्काउनु पर्छ। यहाँ हामी आफै भत्काउँछौँ। यहाँ हामी स्थानीय एमाले मात्रै यहाँको पार्टी होइन, अहिले जसको दुई तिहाई आएर दम्म चलेको छ। हामी साना पार्टी, प्रतिपक्षी पार्टी पनि हाम्रो जनताको आवाज हामी बुझ्छौँ।
पार्टीको कुरै होइन, कम्युनिस्ट।
त्यो पनि।
के हो, कसको हो अन्डा?
के हाल्नु?